नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि म एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज म तपाईहरुलाई एउटा नयाँ लघुवित्त कम्पनीको आइपिओ आउने भएको छ। म तपाईहरुलाई उक्त लघुवित्त कम्पनीको आइपिओ कहिले आउँछ, कति किता आउँदैछ, उक्त जारी गर्न थालेको कम्पनीको आइपिओ कति किता आउँदैछ भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। र सेयर बजारमा लघुवित्त कम्पनीहरूको सेयरलाई एकदमै राम्रो मानिन्छ, यिनीहरूको मूल्य पनि बढी नै हुन्छ र लघुवित्त कम्पनीहरूको सेयर बढ्यो भने हामीले राम्रै मुनाफा पाउन सकिन्छ, यिनीहरूको सेयर प्राप्त भयो भने हामीलाई। र म यो सम्पूर्ण जानकारी दिनेछु आज। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आइपिओ सार्वजनिक गर्ने क्रममा अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ सार्वजनिक गर्ने भएको छ र यस कम्पनीको सम्पन्न दोस्रो साधारण सभाले सर्वसाधारणको लागि आइपिओ जारी गर्ने प्रस्ताव पारित गरेको छ। र यस संस्थाले अब 9 करोड 75 लाख रुपैयाँ बराबरको 9,75,000 किता आइपिओ निष्कासन गर्ने प्रक्रिया अघि बढाउनेछ, 9,75,000। र यस कम्पनीको आइपिओ जारी गरिसके पछाडि यसको चुक्ता पुँजी 25 करोड रुपैयाँ पुग्नेछ र अहिलेको अवस्थामा यसको रेटिङको काम भइरहेको यो संस्थाले जनाएको छ। र रेटिङको काम भए पछाडि नेपाल धितोपत्र बोर्ड सेवनबाट अनुमति प्राप्त हुन्छ र उक्त अनुमति प्राप्त भएपछि मात्रै आइपिओ खोल्न पाइन्छ। र यस कम्पनीले गत आर्थिक वर्ष 2077-78 को वित्तीय विवरण अनुमोदन गर्नुका साथै संस्थाले अन्य इजाजत पत्र प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थासँग एक आपसमा गाभ्ने गाभिने तथा समाहित हुने प्रयोजनका लागि उपयुक्त लघुवित्त वित्तीय संस्थाको पहिचान गर्ने, वार्ता गर्ने, सहमति पत्रमा हस्ताक्षर गर्ने लगायतको स्वीकृतिका लागि राष्ट्र बैङ्क समक्ष निवेदन दिने पनि निर्णय गरेको छ साधारण सभाबाट। र यस कम्पनीको चुक्ता पुँजी 15 करोड 25 लाख रुपैयाँ रहेको छ भने सर्वसाधारणलाई आइपिओ जारी गरिसके पछाडि यसको चुक्ता पुँजी 25 करोड रुपैयाँ हुनेछ। र यो अभियान लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालय भनेको काभ्रेको पनौतीमा रहेको छ, काभ्रे जिल्लामा पर्ने पनौती भन्ने ठाउँमा। र यसको देशभर 60वटा शाखा कार्यालयहरू रहेका छन् र यसले 60वटा शाखा कार्यालयहरूबाट देशभर सुविधा दिँदै आइरहेको छ यस अभियान लघुवित्त वित्तीय संस्थाले। र यसको चालु आर्थिक वर्ष 2078-79 भित्र थप 6वटा शाखा सञ्चालनमा ल्याउने गरी तयारी भइरहेको पनि यस संस्थाले जनाएको छ। र मैले तपाईहरुलाई यो अभियान लघुवित्त वित्तीय संस्थाको आइपिओ सम्बन्धी जानकारी दिएँ। यसले 9,75,000 किता आइपिओ निष्कासन गर्नेछ र यो आइपिओ अहिले धितोपत्र बोर्डमा पाइपलाइनमा रहेको छ। र यसको आइपिओ आइसके पश्चात म तपाईहरुलाई यसको सम्पूर्ण जानकारी दिनेछु। र अहिले आइपिओ निष्कासन प्रक्रिया रोकिरहेको छ। नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष अहिले नभएको हुनाले आइपिओ निष्कासन प्रक्रिया रोकिरहेको छ। अब आउने मङ्सिर 15 गतेसम्ममा कुनै पनि कम्पनीको आइपिओ निष्कासन नहुने लगभग पक्का पक्की भएको छ। र यो नेपाल धितोपत्र बोर्ड अध्यक्षविहीन भएको हुनाले मङ्सिर 15 गतेसम्म कुनै पनि सार्वजनिक निष्कासन गर्न पाइने छैन अध्यक्ष नभएको अवस्थामा। र नेपाल धितोपत्र बोर्डमा आवेदन दिएर बसेका 52 कम्पनीले बजारबाट पुँजी सङ्कलन गर्न अझै एक महिना पर्खनु पर्ने भएको छ। र यो कुनै पनि कम्पनीले आइपिओ जारी गरेपछि पनि फेरि यो नेप्सेमा सूचीकृत हुन अनुमति लिनुपर्ने हुन्छ। र नेपाल धितोपत्र बोर्डले अध्यक्षविहीनताको अवस्थामा सार्वजनिक निष्कासन गर्नको लागि स्वीकृतिमा जोखिम नलिँदा आवेदकहरूले अझै एक महिना आइपिओको लागि आवेदन दिन पर्खनु पर्ने हुनेछ। र बोर्डले गत भदौ 9 गते एफपिओ निष्कासन अनुमति दिए यता गत असोजमा आएर एक ऋणपत्र निष्कासन स्वीकृति दिएको छ र ऋणपत्रलाई स्वीकृत दिनै पर्ने दबाब थेग्न नसकेपछि बाध्य भएर बोर्डले उक्त ऋणपत्र स्वीकृत गरेको थियो। यस्तै ऋणपत्र पनि बोर्ड सञ्चालक समितिको बैठकबाट निर्णय गराई अनुमति दिएर यसको ऋणपत्र जारी भएको थियो। उक्त ऋणपत्र बाहेक कुनै पनि सार्वजनिक निष्कासनलाई अहिले अनुमति दिएको छैन र दिने तयारी पनि अहिले बोर्डको छैन र यसो भएको हुनाले यही मङ्सिर 15 गतेसम्म कुनै पनि सार्वजनिक निष्कासन हुने सम्भावना देखिएको छैन र कुनै पनि आइपिओ निष्कासन स्वीकृति पूर्व बोर्डमा अध्यक्ष हुनु जरुरी हुन्छ र अध्यक्ष नहुँदा हतपत निष्कासन अनुमति दिइँदैन। बोर्ड अध्यक्ष नियुक्तिमा अझै केही समय लाग्ने देखिएको छ र सरकारले बोर्ड अध्यक्ष नियुक्तिको लागि प्रक्रिया सुरु गरेको छ। कार्तिक 25सम्म आवेदन लिने भएकाले त्यस यता नियुक्ति हुने सम्भावना छैन र निवेदन लिइसकेपछि पनि अन्य प्रक्रिया र अन्तर्वार्ता लगायतका प्रक्रियालाई थप समय लाग्ने गर्छ र उक्त प्रक्रिया सम्पन्न भइसके पश्चात यसको अध्यक्ष को हुने भन्ने कुरा नेपाल सरकारको मन्त्री परिषद स्तरीय निर्णयबाट गर्नुपर्ने हुनाले केही समय ढिला हुने देखिन्छ बोर्डको अध्यक्ष आउनको लागि। यसअघिका बोर्ड अध्यक्षले नियुक्तिको समयलाई हेर्दा बोर्ड अध्यक्षको कार्यकाल सकिए लगत्तै नियुक्त भएका र महिनौ लागेका उदाहरणहरू पनि छन्। पहिला पहिलाको उदाहरण हेर्ने हो भने नयाँ बोर्डको अध्यक्ष सिलेक्ट गर्नको लागि धेरै समय लागेको पनि देखिन्छ र बाबुराम श्रेष्ठको नियुक्तिमा 1 महिना 20 दिन लागेको थियो, जुन पूर्व अध्यक्ष थिए। र यस्तै बोर्ड अध्यक्ष नभएको बेलामा काम चलाउन भन्दै बोर्डका कार्यकारी निर्देशक निरज गिरीलाई मन्त्रीस्तरीय निर्णय गर्दै अर्थ मन्त्रालयले जिम्मेवारी दिएको छ। तर मन्त्रालयले दिएको उक्त जिम्मेवारीलाई बोर्ड सञ्चालक समितिले स्वीकार नगरेको हुनाले कार्यवाहक अध्यक्ष अर्थात् निर्देशक निरज गिरीलाई पनि अहिले काम गर्नको लागि असहज परिस्थिति आएको छ र नेपाल सरकारले गर्नुपर्ने निर्णयमा मन्त्रीस्तरीय निर्णय गरिएको भन्दै नेपाल धितोपत्र बोर्ड सञ्चालक समितिले गिरीलाई दिएको जिम्मेवारी अस्वीकार गरेको छ र स्वीकार गरे सम्मानित अदालतको बरखिलाफ हुने भन्दै सञ्चालक समितिले स्वीकृत नदिएको हो। र अहिले नेपाल धितोपत्र बोर्डमा 52 कम्पनीका आइपिओहरू आउने भनेका छन् र ती आइपिओहरू अध्यक्ष नभएको कारणले रोकिएका छन्। सामूहिक लगानी कोष, राइट सेयर, एफपिओ गरेर 23 अर्ब रुपैयाँ बराबरको सञ्चालन रोकिएको छ। र आज म तपाईँहरूलाई एउटा लघुवित्त कम्पनी अभियान लघुवित्त वित्तीय संस्थाको आइपिओ आउने भएको छ, उक्त आइपिओ सम्बन्धी जानकारी दिएँ। साथै अहिले नेपाल धितोपत्र बोर्ड सेभनको अध्यक्ष नभएको हुनाले आइपिओ निष्कासन प्रक्रिया रोकिएको छ र मङ्सिर 15 गतेसम्म कुनै पनि आइपिओ आउने सम्भावना नरहेको सम्बन्धी जानकारी दिएँ र तपाईँहरूले मेरो भिडियोबाट पक्कै पनि जानकारी लिनुभयो। भिडियो कस्तो छ कमेन्ट गर्नुहोला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।